निर्मला पन्तको चाहिँ हत्यारा पत्ता नलाग्दै फेरि बैतडीमा घटेको घटनाले पनि अहिले देशव्यापी चाहिँ एउटा देश नै तताएको छ।
जिम्मेवारी छैन, खालि कुर्सी चाहियो, खालि लुट्नु पर्यो, कति लुट्ने, कति लुट्ने, त्यो लुटेको पैसा कहाँ लाने? जहाँ जहाँ विज्ञापन देख्नुहुन्छ त्यहाँ चाहिँ नारीहरूका चाहिने फोटाहरू चाहिँ अर्धनग्न अवस्थाको चाहिँ एडभर्टाइजमेन्ट राखिएको अवस्था हुन्छ।
यस्तो घटनाबाट देशले केही शिक्षा लिन सक्छ अहिलेको अवस्थामा?
अब देशले शिक्षा लिने भनेको शिक्षा अनि अब अशिक्षित व्यक्तित्वहरू नेतृत्वमा छ, हेर्नुहोस् है। देशको भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, एसिड प्रहार गर्ने, यस्ता चाहिँ दुष्ट महिषासुर राक्षसहरूलाई अन the spot death वा डेथ पेनाल्टी वा फाँसीको सजायको व्यवस्था हुनु पर्यो। फेसबुकमा त हेर्ने हो भने तपाईँको पुरा नेकेड कुराहरू पोस्ट गरे हुन्छ, ती कुराहरूलाई प्रतिवाद गर्ने कसले? समाजले त सक्दैन। सरकारले साइबर क्राइमको हिसाबमा कडाइ कडाइ गर्नु पर्यो, र यसलाई चेतना दिनु पर्यो। नाङ्गा तस्बिरहरू एडभर्टाइज गर्नु भएन। अब यसको बारेमा चाहिँ स्कुल कलेज र समाजमा शिक्षा दिनु पर्यो।
उहाँको न्यायका लागि चाहिँ एक शब्द, एक कमेन्ट, तपाईँको मनमा लागेको विचार पनि हामीलाई व्यक्त गरिदिनु होला। दर्शकवृन्द, कुराकानीका लागि हुनुहुन्छ पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। विशेष गरेर हामी नेपालमा चाहिँ निर्मला पन्तको जस्तै अर्को बैतडीमा एउटा घटना घटेको छ र यसरी एकपछि अर्को निर्मला पन्तको चाहिँ हत्यारा पत्ता नलाग्दै फेरि बैतडीमा घटेको घटनाले पनि अहिले देशव्यापी चाहिँ एउटा देश नै तताएको छ। यस विषयमा कुराकानी गर्दैछौँ। घटनाको पृष्ठभूमि के भएको थियो, यसको सत्यतथ्य छानबिन कसरी होला, कतै निर्मला पन्तको घटना जस्तै चाहिँ यो पनि एउटा दबेर बस्ने हो कि भन्ने आम जनतामा प्रश्न पनि उब्जिएको छ। यो सबै विषय क्लियर गर्दैछौँ। कृष्ण सर, हजुरलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जुन निर्मला पन्तको हत्या, रहस्यमय हत्या भएको 2 वर्ष नबित्दै फेरि अर्को बैतडीमा घटना घटेको छ। अब देशमा चाहिँ के हुन लाग्यो हो भनेर जनताले भनिरहेका छन्। खास देशमा के हुन लाग्यो सर?
यो समय सान्दर्भिक प्रश्नको लागि यहाँलाई सर्वप्रथम म धन्यवाद टक्राउन चाहन्छु। र के भन्दा समाज, परिवार, मानव, मानवता, नीति, नियम, सिस्टम, अनुशासन, विधि, परम्परा, संस्कार, संस्कृति एक तरिकाबाट लोपान्मुख हुँदै गएको अवस्था विद्यमान रह्यो। अब विगतमा तपाईँ के भन्दा अब अहिलेको परिस्थितिलाई मध्यनजर राख्दाखेरि समाजमा के छ भन्दाखेरि अब दाजुले बहिनीमाथि चाहिँ विवाह, प्रेम र बलात्कार गरेका कुराहरू, बाबुले चाहिँ छोरीलाई चाहिँ बलात्कृत गरेका कुराहरू, ससुराले बुहारीलाई चाहिँ के भन्दा बलात्कार गरेका कुराहरू, आफ्नो चाहिँ के भन्दाखेरि देवरले भाउजूलाई चाहिँ के भन्दा बलात्कार गरेका कुराहरू र यस्ता घटनाहरूले समाजलाई अक्रान्त अशान्त पार्दै गएको अवस्था एकात्र विद्यमान छ भने विगत समयदेखि अब तपाईँको चाहिँ के भन्दा अब सुनिता नमिता काण्ड, पोखराको दुईटा बच्चीको काण्डको रहस्यात्मक घटनाको त अहिलेसम्म चाहिँ के भन्दा अनुसन्धान हुन सकेको छैन। निर्मला पन्तको पनि अनुसन्धान हुन सकेको छैन। अब बलात्कारपछि चाहिँ नि हत्या गरेको अवस्था। त्यसै गरी तपाईँको भन्दा एलिसा तामाङ, सम्झना विश्वकर्मा, यसै गरी चाहिँ त्यो भन्दा एउटा खातुन होइन, 5-6वटा यस्ता वरदानहरू छन्। त्यो घटनाको के भन्दा अनुसन्धानको पाटा र बाटाहरू खोल्न नसकेको अवस्था छ। समाज अक्रान्तमय भएको अवस्था छ। सामाजिक मर्यादा खतम भएको अवस्था छ। अब पारिवारिक र समाज र चाहिँ प्रशासनिक संयन्त्रले यसलाई नियन्त्रण गर्न प्रयास गरे तापनि सक्दो प्रयासबाट न्यूनीकरण भएको अवस्था छैन। त्यसले गर्दाखेरि के छ भन्दा अहिले नै एउटा दुःखद घटना घटेको छ। सुदूरपश्चिमको चाहिँ बैतडी 7 नम्बर प्रदेश होइन को तपाईँको चाहिँ के भन्दाखेरि 7 नम्बर प्रदेशको बैतडी जिल्लाको दोगडा होइन केदार गाउँपालिका वार्ड नम्बर 7 बस्ने भागीरथी भट्ट एउटा के भन्दा विद्यार्थी छात्रा अब तपाईँको के भन्दा स्कुलबाट फर्कने क्रममा लापत्ता विपत्ता भएको अवस्था। तत्पश्चात के भन्दा गत बुधबार तपाईँको चाहिँ के भन्दा निजको मृतक लास जङ्गलमा फेला परेको अवस्थालाई विश्लेषण गर्दाखेरि यस्तो खालको चाहिँ यो चाहिँ के भन्दा अक्रान्त जघन्य अपराधका घटनाले समाज र देशकै एउटा के भन्दा एउटा सम्मान र प्रतिष्ठामा आँच पुगेको छ। यो घटनालाई हामीले गम्भीरतापूर्वक अनुसन्धान गरेको अवस्था पनि छ।
के छ भन्दाखेरि जब चाहिँ तपाईँको लास भनौँ भेटियो भागीरथी भट्टको र उनको यस्तो कलकलाउँदो उमार आफ्नो भविष्य निर्माणको लागि एउटा शिक्षा आर्जन गरेको एउटा बालिकामाथि, 17 वर्षीय बालिकामाथि यौन पिपासु राक्षस महिषासुर दुष्ट व्यक्तित्वहरूले के गरे भन्दा उनलाई बाटैबाट उठाएर जङ्गलमा लिएर गए जबरजस्ती। लैसके त्यहाँ के भन्दा सामूहिक बलात्कार भयो। हेर्नुहोस्, बलात्कार भइसकेपछि घटनास्थल प्रकृतिको अनुसन्धान गर्दा लास जाँच प्रकृतिलाई हेर्दाखेरि त्यहाँ के भन्दा दाँतले टोकिएका दागहरू देखिएका छन्, चिथरिएका दागहरू देखिएका छन्, घाँटीमा चाहिँ घाँटी मतलब थिचिएको अवस्थाको निलडामका परिस्थिति आएका छन्, होइन? अब तपाईँको योनिद्वारबाट रगत बगेका कुराहरू छन्। त्यसले गर्दा के भन्दा यता विभत्स रूपमा यो जङ्गली पाराले पाषाण युगलाई दोहोऱ्याएर दुष्ट राक्षसहरूले के भन्दा निर्मम तरिकाले चाहिँ बलात्कारपछि हत्या गरेका छन्। यो घटना अत्यन्त निन्दनीय, अत्यन्त चाहिँ भर्सनायोग्य, अत्यन्त तुच्छ पशुतुल्य यो पाषाण युगको पराकाष्ठाको पृथकीकरण भएको हामीले यसलाई विश्लेषण गरेका छौँ।
पूर्व प्रहरी, पूर्व डिएसपीको हिसाबले चाहिँ यो घटना घट्नुको पछाडि चाहिँ के के कारण चाहिँ पाउनुभयो तपाईँले अहिलेसम्म प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ?
हेर्नुहोस्, यो घटना लगायत विगतमा अनुसन्धान हुन नसकेका या अनुसन्धान भएका घटना घटेर अनुसन्धान भएका समग्र विषयलाई समग्र यस्ता जघन्य अपराधलाई विश्लेषण गर्दाखेरि यसमा के भए दोष समाज, परिवार र प्रशासन, सरकारको समेत भएको हामीले चाहिँ हाम्रो विश्लेषण रहेको छ। किन भन्दाखेरि तपाईँको चाहिँ के भन्दा हामीले चाहिँ विज्ञापन गर्दाखेरि हेर्नुहोस्, जहाँ जहाँ विज्ञापन देख्नुहुन्छ त्यहाँ चाहिँ नारीहरूका चाहिँ फोटाहरू चाहिँ अर्धनग्न अवस्थाको चाहिँ एडभर्टाइजमेन्ट राखिएको अवस्था हुन्छ। यसै गरी तपाईँको चाहिँ त्यो डिपार्टमेन्ट र कपडा सपडा किन्ने पसलमा नाङ्गा पसलमा नाङ्गा चाहिँ त्यो फोटा राखेर त्यहाँ कपडा सजाइएको हुन्छ, विज्ञापन त्यही खालको गरिएको हुन्छ। र जसले गर्दा अर्को कुरा के छ भन्दाखेरि यो यौन सम्बन्धी होइन अथवा यो शिक्षाको चाहिँ कलेज कम्तीमा के भन्दा विद्यालय 8 क्लासदेखि चाहिँ विश्वविद्यालयसम्म चाहिँ के भन्दा यस्तो चाहिँ गम्भीर प्रकृतिको विषयमा पाठ्यक्रममा नराखेको अवस्था विद्यमान छ, चेतनाको कमी छ। र अरू मूलतः कुरो के भन्दाखेरि नेपालमा चाहिँ के भन्दा यसलाई कानुन छैन। हेर्नुहोस्, कानुन के छैन भन्दाखेरि जब तपाईँको हामीले भनिरहेका छौँ बलात्कारी, देशको भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, एसिड प्रहार गर्ने, यस्ता चाहिँ दुष्ट महिषासुर राक्षसहरूलाई अन the spot death वा डेथ पेनाल्टी वा फाँसीको सजायको व्यवस्था हुनु पर्यो। तब मात्र के हुन्छ, जहाँ कडा कानुन हुन्छ त्यहाँ यस्ता घटना न्यूनीकरण हुन्छन्। यसमा राज्य पनि चुकेको छ, समाज पनि चुकेको छ, प्रशासन पनि चुकेको छ, चेतनाको अभाव छ, शिक्षाको कमी छ। जसले गर्दा यी पाटा र बाटाहरूको हामीले विश्लेषण नगरेर समाजले आफ्नो सामाजिक मर्यादा, पारिवारिक मर्यादा र राज्यले के भन्दा यस्ता चाहिँ गम्भीर घटनाहरू पटक पटक घट्दै जाँदाखेरि यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्नेमा के भन्दा नलागेर आफ्नै कुर्सी सत्ता भत्ता लत्ताको लागि जुहारी खेलेर अहिले नौटङ्की भएको छ, नाटक र नौटङ्कीको खेल भएको छ। सरकार चाहिँ आफ्नै आफ्नै सत्ता बचाउ लुटाउ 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 खाउमा लागेको अवस्था छ। समाज भाँडमा जाओस्, देश लिलाम होस्, यहाँको नेतृत्वलाई मतलब छैन। स्थानीय त्यहाँ तपाईँ स्थानीय प्रशासन छ, अहिले त तपाईँको चाहिँ प्रदेश छ, त्यहाँ चाहिँ के भन्दा प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री हुन्छ, हेर्नुहोस् त्यहाँ एसएसपीको चाहिँ दरबन्दी क्रिएट गरेको हुन्छ होइन त्यहाँ। मतलब त्यसले गर्दा के भन्दा प्रशासनिक निकायले पनि यसलाई यस्ता घटना घटिरहँदा यिनको न्यूनीकरणको लागि के गर्ने भनेर एउटा रणनीति, दीर्घकालीन रणनीति नअपनाएको अवस्था छ। चेतनाको कमी, कानुनको चाहिँ के फितलोपना नै यसको कारक तत्त्व भएको हाम्रो विश्लेषण रहेको छ। हेर्नुहोस्,
पूर्व डिएसपी साहब, जुन यो घटनालाई बैतडीको भगीरथी भट्टको घटनालाई चाहिँ दोस्रो निर्मला पन्तको घटना भनेर चाहिँ धेरैजनाले चाहिँ भन्दै आउनु भएको छ, त्यसरी लिनु भएको छ। कतै चाहिँ निर्मला पन्तको जस्तै अवस्था रहस्यमय जुन प्रमाणहरू चाहिँ नष्ट पारिने हो कि भन्ने जनतामा अलिकता त्यो अलिकता।
हेर्नु, जनता जागरुक छन्, जनताले प्रतिवाद गर्न पाउँछन्, बुझ्ने अधिकार छ, सुसूचित गर्ने अधिकार छ होइन, सूचनाको हक छ। एउटा के भन्दा आफूले बुझ्ने जान्ने सर्वशक्तिमान जनताको संविधान त अधिकार पनि छ। त्यसले गर्दा यो तपाईँको प्रश्न अत्यन्त गहन र अहम प्रश्न रह्यो। निर्मला पन्तको पनि तपाईँको के भन्दा सामूहिक बलात्कारपछि नै हत्या भएको हो। अपराधी पत्ता लागेको अवस्थामा राज्यले चाहिँ सार्वजनिक नगरेको अवस्था आएको विभिन्न मिडियामा आएको अवस्था पनि छ होइन। अब त्योमा के भन्दा सेम घटना घटियो। अब के छ भन्दाखेरि उनी पनि अब 13 वर्ष बालिका, 5-6 क्लास पढ्ने, यी अब 10 क्लास पढ्ने चाहिँ एउटा छात्रा, 17 वर्षकी नाबालिका हुन्, कानुन त नाबालिकै भनिन्छ, कानुनले चाहिँ वयस्कको रूपमा परिभाषित गरेको छैन। त्यसैले के भन्दा सामूहिक चाहिँ जबरजस्ती अपहरण गरेर जङ्गलमा लगेर मुख बाँधेर सामूहिक बलात्कार गरेर चिथरेर दाँतले टोकेको दागदेखि लिएर यावत कुराहरू, घर्षणका कुराहरू, नङका कुराहरू, चिथरेका कुराहरू, त्यस्तो चाहिँ विवश चाहिँ एउटा बालिकामाथि यत्रो अपराध भएको, जघन्य अपराध भएको छ। यो के भन्दा सेम घटनाको प्रकृति हो। र अर्को कुरो के छ भन्दा जब बाघले के हुन्छ मान्छे खान थाल्छ भने फेरि मान्छे नै खान्छ। त्यो हुनाले यो चाहिँ एउटा के भन्दा बलात्कार गर्ने गिरोह नै चाहिँ के भन्दा सक्रिय भएर यो चाहिँ एउटा मुभमेन्टमा चाहिँ परिचालित भएको त होइन भने यो पनि अहम प्रश्न रहेको छ। यो
कतिपयले भिआइपी समूह नै छ कि भनेर पनि प्रश्न गर्दै आएको।
होइन भिआइपी समूह त के भन्दा अब तपाईँको देशको हेर्नुहोस्, देशको सभामुख जसले के भन्दा एउटा विधि नियम सिस्टम होइन नीति निर्देशन बनाउँदा रुलिङ गर्छ। अब त्यस्ता मान्छे अब कृष्णबहादुर महरा विगतमा तपाईँको के भन्दाखेरि बलात्कारकै आरोपमा उहाँ जेल गएर छुटेको अवस्था हो। त्यो हुनाले के त भन्दा यसमा के भन्दा एडिक खालका मान्छेहरू, पैसा भएका, धन भएका, बुद्धि नभएका, बुद्धि पैसा कहाँ तरलाउ भएका, उन्मत्त भएका, यो चाहिँ के भन्दा पशुपतिमा छरिएका साँढेका खलकका सन्तानहरूबाट यो कुरो भएको हुनसक्छ। र त्यसलाई बुझ्नुपर्ने के भन्दा घटनास्थलको प्रकृति, त्यो गाउँमा कुन कुन मानिसहरू कहाँबाट गएका थिए, यदि होटल थियो भने होइन त्यहाँ कहाँ बसेका थिए वा त्यहीँकै व्यक्तिहरूबाट त्यो घटना घटेको हो कि, यता अनुसन्धानको पाटो र बाटो रहेको छ। र यो अनुसन्धानले प्रमाणित के गर्छ भन्दा मुख्यतः अपराधीसँग पुग्ने एउटा कडी भनेको के भन्दा घटनास्थल हेर्नुहोस्, क्राइम सिन घटनास्थल हो। होइन, घटनास्थलले चाहिँ के गर्दा अपराधीसँग पुग्ने बित्तिकै त्यहाँ के हुन्छ, कुनै पनि घटना गर्दा अनुसन्धान अधिकारीले सूक्ष्म रूपमा अनुसन्धान गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ घटनास्थल केही न केही प्रमाण छोडेको हुन्छ, पदचिन्ह छोडेको हुन्छ, फुटप्रिन्ट हुनसक्छ, फिङ्गरप्रिन्ट हुनसक्छ, अथवा रौँका कुराहरू हुन्छन्, अब तपाईँको चाहिँ त्यहाँ कुनै पर्सका कुराहरू हुन्छन्, जुत्ता छोडिएको हुन्छन्, विभिन्न खालको के भन्दा चारै पाटोबाट सूक्ष्म रूपमा घटनास्थललाई अनुसन्धान गरेपछि घटनास्थल नै अपराधी समक्ष पुर्याउने कडी हो भने दोस्रो के हो भन्दा जाहेरी हो। हेर्नुहोस्, यो फौजदारी हो, यो जघन्य अपराध हो, फौजदारी अभियोग हो, यसको अनुसन्धान नेपाल प्रहरीले गर्छ। हेर्नुहोस्, यो कानुन त संविधान त दिएको अधिकार पनि हो। त्यसैले घटनास्थलको प्रकृति, लास जाँच प्रकृति, त्यसपछि चाहिँ के भन्दाखेरि जाहेरी दिँदाखेरिको परिस्थिति। अब त्यसमा के भन्दा यदि ती नानीले मोबाइल चलाउँछिन् भने होइन, त्यसमा कोही कसैको अब थ्रेट अथवा त्यो केही कसैका मेसेजहरू केही थिए कि त्यसलाई पनि अनुसन्धानको पाटोमा ल्याउनुपर्छ। तिनलाई चाहिँ के भन्दा स्कुलमा कलेजमा जाँदै आउँदाखेरि कसैले बाटोमा वाज गरेर जिस्काउने अथवा त्यसलाई टर्चर दिएको अवस्था थिए कि त्यो पनि पाटो हेर्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नै चाहिँ छोरीको चाहिँ हाउभाउ कस्तो परिस्थिति थियो गार्जेनले पनि त्यसलाई अनुसन्धान गर्नुपर्छ। भने त्यो के भन्दा जब चाहिँ स्कुलबाट घरबाट स्कुलबाट घटनास्थल आउँदाको चाहिँ आसपासको परिस्थिति होइन, त्यहाँको टाइम समय परिस्थिति र जङ्गलको अवस्था, बाटोको अवस्था, यी सबै कुराहरूलाई केलाएर अनुसन्धान गर्दै जानुपर्छ भने अर्कोतर्फ के भन्दा पोस्टमार्टम रिपोर्ट हेर्नुहोस्, पोस्टमार्टम रिपोर्टले पनि के भन्छ, छर्लङ्गै पारिदिन्छ, यो त बलात्कार पछिको हत्या हो भन्ने कुरा त स्पष्ट नै भइ नै सक्यो, हेर्नुहोस् प्रष्ट नै देखिसक्यो। अब अपराधीको यस्तो दुष्ट यौन पिशाचु राष्ट्र गद्दार राष्ट्रघाती को हो त, त्यसलाई पक्राउ गर्नुपर्ने अहिलेको चाहिँ के भन्दा स्थानीय प्रशासन, हरेक चाहिँ नागरिक समाज, तपाईँ हामी जस्ता के भन्दाखेरि एउटा समाजलाई चेतना दिने वर्ग, सञ्चारकर्मी, सामाजिक अभियन्ता होइन, त्यहाँको स्थानीय मतलब नेतृत्व र व्यक्तित्वहरूलाई संवेदनशील भएर त्यो मेरो छोरी हो, मेरो छोरीमाथि भएको बलात्कार भयो भने मैले के गर्थेँ भन्ने कुरा सोचेर सबैले सामूहिक प्रतिबद्धता जनाएर अपराधीलाई कानुनी कटघरामा ल्याएर त्यसलाई त मट्टीतेल खनाएर जिउँदै जलाउनुपर्छ। तर त्यो कानुनको फितलोपनको कारणले यस्ता घटनाहरू पटक पटक दोहोरिरहेका छन्। समाज अक्रान्त र अशान्त भएको अवस्था छ। भोलि होइन के भन्दा एउटा वयस्क भनौँ नारीहरू, बालबालिकाहरू एउटा घुम्न सक्ने अवस्था छैन। यो कसको जिम्मेवारी हो? यो जिम्मेवारी बोध हुन सबैलाई आवश्यक छ भन्ने मैले ठान्दछु।
बैतडीको पछिल्लो घटनाको पेरिफेरीलाई चाहिँ कसरी निहाल्नु भएको छ? के छ पछिल्लो अवस्था त्यहाँको?
अब हाम्रो के छ भन्दा सञ्जाल छ, हेर्नुहोस्, हाम्रो सञ्जालले रिपोर्टिङ गरेका अवस्था छन्।
मिसन नेपालको
अब मिसन नेपालले तपाईँको चाहिँ के भन्दा अब चितवनको चाहिँ कञ्चनको बारेमा पनि अपडेट भएका अवस्था छन् होइन। त्यसै गरी हामीले चाहिँ के भन्दा यो तपाईँको चाहिँ यो रुकुमको घटनालाई पनि हामीले विशेषतः अनुसन्धान गरेकै अवस्था हो। हेर्नुहोस् है, दुधको दुध पानी छुट्याइदिएकै अवस्था हो। यो घटनालाई के गम्भीर घटना हो। यो कुनै व्यक्ति विशेष परिवारलाई मात्र, परिवारको कुनै एक परिवारको मात्र घटना होइन, यो सिङ्गो समाजको घटना हो। यो सिङ्गो समाजको मात्र नभए सिङ्गो राष्ट्रको घटना हो। त्यो बालिका भनेको सारा देशकी छोरी हो। यसमाथि भएको चाहिँ यो जघन्य अपराधलाई प्रशासन, प्रहरी प्रशासन, स्थानीय चाहिँ अधिकारी, सञ्चारकर्मी सबैले यसलाई के भन्दाखेरि अनुसन्धानको पाटोलाई सहयोग दिएर, सुझाव दिएर, सहयोग गरेर दुधको दुध पानीको पानी, को अपराधी हुन्, को संलग्न छन् तिनलाई चाहिँ नाङ्गे जार पारेर कानुनी कटघरामा उभ्याएर सर्वस्व जन्मकैद या फाँसीको व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। हामीले पटक पटक राज्यलाई हामीले भनिसकेका छौँ, यस्ता जघन्य अपराध गर्ने, यस्ता बलात्कारी, भ्रष्टाचारी, देशद्रोही, दुराचारीहरूलाई फाँसीको व्यवस्था गर्नुपर्छ। तब मात्र देशमा शान्ति, सुरक्षा, अमन, चयन, विकास, उन्नति, समृद्धिको चाहिँ खाका कोर्न सकिन्छ। जहाँ तपाईँको डर हुन्छ त्यहाँ अनुशासन हुन्छ, त्यहाँ नैतिकता हुन्छ, त्यहाँ जवाबदेहिता हुन्छ। यो छाडातन्त्रले, यो यस्ता चाहिँ फितला कानुनको कारणले गर्दा यी घटनाले पटक पटक चाहिँ के भन्दा दोहोरिरहेका छन्। यो देशको लागि, सारा समाजको लागि, सबैको लागि दुर्भाग्यको परिणति हो भन्ने हामीलाई लागेको छ।
यस्तो घटनाबाट देशले केही शिक्षा लिन सक्छ अहिलेको अवस्थामा?
अब देशले शिक्षा लिने भनेको शिक्षा अब अशिक्षित व्यक्तित्वहरू नेतृत्वमा छ, हेर्नुहोस् है। उनीहरूलाई के भन्दाखेरि अब अहिले अब तपाईँको चाहिने अब शिविर व्यवस्थापनबाट जेल गइने हो कि अथवा चाहिने के भन्दा ललिता निवासको चाहिँ जग्गा प्रकरणबाट अख्तियारले लगेर कोत्ने हो कि भनेर जनतालाई भेडा बनाएर दुई छाक मासु खुवाएर रोडमा चाहिँ आम हडताल भएका अवस्था छन्। अब रोडमा चाहिँ के भन्दा देख्नुहोस्, तपाईँको चाहिँ अब त्यो विराटनगरमा एकजना चाहिँ महिलालाई तातो तेल फलाएको अवस्था छ। अब यो देशका राज्यका नेतृत्वहरू आफ्नो कुर्सी बचाउनको लागि, आफ्नो सम्मान जोगाउनको लागि जनतालाई के भन्दा भात, दाल भात, तरकारी मासु खुवाएर, बसमा बोकाएर, पैसा दिएर, भाडाका टट्टु बनाएर अब यो चाहिँ नाङ्गो नाच भइरहेको छ। यही नाङ्गो नाचलाई प्रतिवाद गरेर प्रधानमन्त्रीले शान्ति, सुरक्षा, अमन, चयनका पाटाभन्दा पनि मान्छेलाई बटुलेर भाषणमा चाहिँ जुट्नु भएको छ भने यो के हो? देशले कसले खबरदारी गर्ने? जिम्मेवारी छैन। खालि कुर्सी चाहियो, खालि लुट्नु पर्यो, कति लुट्ने, कति लुट्ने, त्यो लुटेको पैसा कहाँ लाने? यस्ता चाहिँ संवेदनशील घटनालाई राज्यको जिम्मेवारी सम्झेर यसमा खै त अहिलेसम्म घटना घटेको आज कति दिन भयो भने खोइ आयोग, खोइ छानबिन, खोइ उच्च स्तरीय आयोग हुनु पर्यो नि।
चुनाव आउँदैछ।
हेर्नुहोस्, एउटा देशको चाहिँ एउटा बालिकामाथि जघन्य अपराध भएको छ, यसको जिम्मेवार को? देशको गृहमन्त्री, देशको प्रधानमन्त्री हो कि होइन? प्रमुख सरकार मुख्यमन्त्री हो कि होइन? त्यो हुनाले यस्ता कुरालाई संवेदनशीलताले नहेर्नाले, अपराधीलाई उन्मुक्ति दिने बाटो सिर्जना गर्नाले यो देशका नेतृत्व र व्यक्तित्वहरूको चाहिँ खस्केको अवस्था पनि यस्तै कारण हुन् जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
अब पूर्व डिएसपी साहब, अब यस्तो घटनाबाट चाहिँ जनताले चाहिँ के शिक्षा लिने, छोटोमा भन्नुहोस् त।
यस्तो घटनाबाट जनताले शिक्षा लिनुभन्दा पनि राज्यले यता उच्छृङ्खल खालका अब छाती देखाउने अथवा तिघ्रा देखाएर हिँड्ने, अब त्यस्ता चाहिँ त्यो नारीको एडभर्टाइज गर्ने, पोस्टर छाप्ने, त्यसपछि आएर गुडिया सुडियामा चाहिँ अर्धनग्न चित्रहरू देखाउने, नाङ्गा चाहिँ तस्बिरहरू गरेर लाउने। अब तपाईँको चाहिँ अहिले फेसबुकमा त हेर्ने हो भने तपाईँको पुरा नेकेड कुराहरू पोस्ट गरेको हुन्छ। ती कुराहरूलाई प्रतिवाद गर्ने कसले? समाजले त सक्दैन। सरकारले साइबर क्राइमको हिसाबमा कडाइ कडाइ गर्नु पर्यो, र यसलाई चेतना दिनु पर्यो। नाङ्गा तस्बिरहरू एडभर्टाइज गर्नु भएन। अब यसको बारेमा चाहिँ स्कुल, कलेज र समाजमा शिक्षा दिनु पर्यो, चेतना दिनु पर्यो, यो त कडा कानुनको व्यवस्था गर्नु पर्यो। त्यही नै के भन्दा यस्ता घटनालाई न्यूनीकरण गर्ने सबल र सक्षम उपाय हो जस्तो हामीलाई लाग्दछ। हेर्नुहोस्,
पक्कै पनि ती बैतडीका 17 वर्षीय भगीरथी भट्ट बहिनीको न्यायका लागि सबै आम दर्शकहरू बोल्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ र उहाँको न्यायका लागि चाहिँ एक शब्द, एक कमेन्ट, तपाईँको मनमा लागेको विचार पनि हामीलाई व्यक्त गरिदिनु होला, ताकि हामी यस्ता घटना समाजमा भएका अन्याय, अत्याचार र विभिन्न खालका चाहिँ नकारात्मक खालका घटनाको विरुद्धमा हामी पनि अझै लाग्नका लागि चाहिँ तपाईँहरूको एउटा प्रेरणाले चाहिँ हामी अगाडि बढ्न सक्छौँ, यति भन्न चाहन्छु। र पूर्व डिएसपी साहब कृष्ण सरले के भन्नुहुन्छ?
यसमा के छ भन्दाखेरि मेन कुरो चाहिँ के भने तपाईँको के भन्दा यसलाई यो घटना मेरो म माथि घटेको, यहाँ बैतडीकी चाहिँ नि भागीरथी भट्टको समस्या होइन, उनका बुवा आमाको पीडाको समस्या होइन। यो पीडा भनेको हरेक नेपाली आमा बाबुको पीडा हो, यो राज्यको पीडा हो भनेर सम्झेर यसको बारेमा निर्मला पन्त जस्तो चाहिँ के भन्दा गुपचुप अपराधीले चाहिँ उन्मुक्ति पाउने त्यो वातावरण चाहिँ नहोस्। हामीले चाहिँ के भन्दा हरेक देश विदेशमा रहेका व्यक्तित्व नेतृत्वहरूले यो सवाललाई आफ्नो सवाल सम्झेर यसमा चाहिँ आवाज बुलन्द गरी अब भागीरथी भट्टको चिर शान्तिको लागि कामना गर्नको लागि ती दुष्ट अपराधी जङ्गली रक्त पिपासु यौन पिपासुलाई पक्रेर कानुनी कारवाही होस् भन्ने कुरामा सबैबाट के भन्दा दबाब सुझाव सृजना होस् भन्ने तपाईँकै मिडियाद्वारा देश तथा विदेशमा रहेका सम्पूर्ण व्यक्तित्वहरूमा नमन गर्न चाहन्छु। र अन्त्यमा अब भागीरथी भट्ट बहिनीको आत्माको चिर शान्ति तथा हार्दिक श्रद्धाञ्जली भावपूर्ण समवेदना तपाईँकै टेलिभिजनद्वारा टक्राउन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
हस्, thank you so much sir.